आज 4 फेब्रुअरी वर्ल्डमा नै विश्व क्यान्सर दिवस अर्थात् वर्ल्ड क्यान्सर डे भनेर चाहिँ मनाउने चलन छ। सो हरेक वर्ष चाहिँ यो वर्ल्ड क्यान्सर डेको चाहिँ एउटा थिम हुन्छ, होइन? त्यस्तै यो 2025 टु 2027को लागि चाहिँ एउटा थिम राखेको छ। त्यो चाहिँ युनाइटेड बाई युनिक। सो यो भन्नाले चाहिँ कस्तो भनेदेखि हामी सबैजना चाहिँ एकजुट भएर चाहिँ क्यान्सर पीडित बिरामीहरूको लागि चाहिँ हामीले चाहिँ उहाँलाई साथ दिन चाहिँ जरुरी छ, होइन?
ए, पहिलो पटक त अब थाहा नै थिएन, दुख्दै दुखेन, होइन? दुखेन पनि, थाहा नै भएन। अनि एकैचोटि नुहाउँदा गिर्खा देखिएर अनि एकैचोटि बिएनबी आएको। पहिला चाहिँ एकदम गाह्रो, होइन? अहिले त्यो ट्रिटमेन्ट गर्दाखेरि डाक्टर साहबले धेरै राम्रो गर्नुभएछ, अनि अहिले सजिलो भएछ, धेरै राम्रो भएछ अनुभव।
क्यान्सर वार्डमा चाहिँ डक्टरले डायग्नोसिस गरे अनुसार ट्रिटमेन्ट गरे सँगसँगै चाहिँ हाम्रो नर्सहरूको चाहिँ एउटा इम्पोर्टेन्ट भूमिका हुन्छ कि पेसेन्टलाई साइकोलोजिकल सपोर्टको लागि। जस्तै पेसेन्टहरू कति विक भइरहेको हुन्छ, उनीहरूलाई कति स्ट्रेस भइरहेको हुन्छ, होइन? यसमा चाहिँ हामीले चाहिँ पेसेन्टहरूलाई चाहिँ साइकोलोजिकल सपोर्टका साथसाथै पेसेन्टलाई हामीले राम्रोसँग केयर गरेर चाहिँ हामीले पेसेन्टको चाहिँ हेल्प गर्न सक्छौँ।
क्यान्सर भन्न साथ हामी डराउनु पर्दैन। आजको समयमा क्यान्सरको उपचारको सम्भावनाहरू धेरै छ। क्यान्सरलाई समयमा पत्ता लागेको खण्डमा उपचार गर्नाले हामी क्यान्सरबाट मुक्त हुन सक्छौँ।
We can fight against the disease, we can beat the cancer.
म पनि एउटा क्यान्सर पीडित बिरामी नै हो र हाल अहिले म कार्यरत नै छु। जब मलाई फर्स्टमा ब्रेस्टमा गाँठा आयो, गाँठागुठी आएपछि मैले डक्टरलाई कन्सल्ट गरेँ। डक्टरलाई कन्सल्ट गरेर बायोप्सीहरू पठायो, जुनमा चाहिँ मेरो क्यान्सर फर्स्ट स्टेज भनेर देखायो। बाँच्न सक्छु, म यो क्यान्सरलाई जित्न सक्छु भन्ने सोचमा चाहिँ अगाडि बढेँ। क्यान्सर भनेको चिज एउटा रोग हो, नर्मल रोग जस्तै हामीले सम्झिनुपर्छ। अरू रोग लाग्दा जसरी ट्रिटमेन्ट गरेर हामी निको भएर आफ्नो लाइफमा फर्किन सक्छौँ भने यो क्यान्सर पीडित भएर पनि हामी पहिलाकै लाइफमा फर्किन सक्छौँ।
आज February 4, 2026, World Cancer Day। गएको वर्ष जस्तै यो वर्ष पनि हामी विश्व क्यान्सर दिवस मनाउन गइरहेका छौँ। क्यान्सरको थिम छ युनाइटेड बाई युनिकनेस। अब यसको अर्थ के भनेपछि हाम्रो हरेक बिरामीहरूको क्यान्सरको अनुभवहरू, यात्राहरू, कथाहरू फरक फरक छन्, तर क्यान्सरसँग लड्ने हाम्रो लक्ष्य भनेको चाहिँ एउटै एउटै छ। एज अ सर्जिकल अङ्कोलोजिस्ट मेरो एक्सपिरियन्सले के भन्छ भनेपछि क्यान्सर रोगहरू चाहिँ अब समयमै पत्ता लाग्यो भने उपचार सम्भव छ र धेरैको जीवन बचाउन सकिन्छ। आजको दिनमा हामीले एउटा के सङ्कल्प गरौँ भनेपछि कुनै पनि बिरामीले एक्लो महसुस नगरोस्, कुनै पनि पीडालाई बेवास्ता नगरियोस् र क्यान्सरसँग लड्ने व्यक्तिले सम्मान, सहानुभूति र गुणस्तरीय उपचार पाओस्। क्यान्सर विरुद्धको यो यात्रामा निरन्तरका साथ अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु।
Vaidya and Banskota Hospital.